अहिले तपाईँले नियमित रूपमा डायलिसिस गर्न सुरु गर्नुभएको चाहिँ कति भयो?
अहिले मेरो चाहिँ फागुनमा 2 वर्ष भएर 3 वर्ष लाग्यो अहिले यो जेठमा है।
एक हप्तामा कति पटक गर्नुहुन्छ?
3 पल्ट गर्दैछु है, 3 पल्ट।
हप्तामा 3 पटक डायलिसिस गर्नुहुन्छ।
हजुर,
अनि ब्लड पनि तपाईँको
मैले ब्लड चाहिँ तपाईँको अस्ति उन्दी चाहिँ मैले चाहिँ प्रत्येक डायलिसिसमा 1 पोका र 2 पोका चढाउनु पर्यो, अस्ति साह्रै बिरामी भइकन। नमस्कार, म गोपाल रेग्मी भनेर चिनिन्छु, प्रायः कतिले गोपाल शर्मा भन्छन्। म कार्यरत पहिले शर्मा ट्राभलमा भएर मलाई शर्मा भनेका हुन्, तर म रेग्मी फेरि हो। अनि मेरो नाउँ चाहिँ अहिले चाहिँ गोपाल शर्मा भनेर चिनिने नाउँ, अनि मेरो नक्षत्रको नाउँ जुन नागरिकता नाउँ चाहिँ द्रोणप्रसाद रेग्मी भनेर चिनिन्छु। अब के भयो भन्नुहुन्छ भने मेरो कथामा म चाहिँ अब कार्यरत शर्मा ट्राभलमा हुँदा हुँदै आँखा हस्पिटल, काँकरभिट्टा आँखा हस्पिटलले बोलायो मलाई। अनि म त्यो हस्पिटलतिर लागेँ। मैले चाहिँ 6-7 वर्ष हस्पिटलमा काम गरेँ। मार्केटिङ विभाग हेर्थेँ, राम्रै थियो। पछि बिरामी भइयो, बिरामी भएपछि अब कोभिडको बेला आयो, बिरामी भइयो। म यहाँ सुशील आचार्यजी, जीएन शर्माजी, हाम्रो तल रेग्मी बन्धु हुनुहुन्छ एकजना नारायण रेग्मी, उहाँहरूसँग चाहिँ भेलोर गएँ है। भेलोर गएर भेलोरमा चाहिँ 25 दिन हामी बसियो। अनि डक्टरले भन्नुभयो, त्यहाँको डक्टरले तपाईँको किडनी त 70% बिग्रिसक्यो भनेर चाहिँ भन्नुभयो। तर त्यो बिग्रिन त बिग्रियो, त्यहीँ पनि साह्रै भएर साथीहरूले चाहिँ त्यहाँ रातारात सुत्न पाउनु भएन। उहाँहरूले सुशीलजीले अब लिएर जानुभयो, फेरि कता कता त्यो माथि हस्पिटलमा डुलाएर अनि रातभरि चाहिँ त्यो स्ट्रेचरमा चाहिँ कुदाइ हिँड्नुभयो। त्यो पछि अब साह्रै भएर ब्लड पनि चढाउनु पर्यो, छोरालाई बोलाएर छोरो गएर लिएर आयो।
त्योभन्दा अगाडि चाहिँ तपाईँलाई सुगर थियो नि दाइ?
सुगर 20 वर्ष भइसक्यो अहिले है। सुगर अब अहिले त 5-6 वर्षै भइसक्यो भेलोर गएर आएको पनि। र सुगर र प्रेसर थियो। अनि अब साथीहरूसँग चाहिँ कोही अघि कोही पछि भएर आइयो, दसैँको मुख थियो। अब यहाँ घरमा आएपछि फेरि के भयो भन्नुहुन्छ भनेदेखि एकजना मणिकुमार शर्मा भन्ने हुन्छ, उहाँले फेरि चेक गर्नुभयो सुगरको। भाइहरूले त्यहाँ डक्टरलाई चाहिँ नाम लेखाइदिएछन् सिलगढीमा। त्यहाँ गएर देखाउँदाखेरि किडनी तपाईँको किडनीकै समस्या हो, अब तपाईँले इन्सुलिन चढाउनु पर्छ भन्नुभयो। अब इन्सुलिन चढाउनु पर्छ, यहाँ त लुटिहाल्छन्, त्यति महँगो हस्पिटल चाहिँ एउटा इन्सुलिन चढाउन 4-5 दिन हस्पिटल रहिराख्दाखेरि पनि 1-1.5 लाख भाडो निक्लिन्छ बिल। तपाईँ कोही काठमाडौँमा छ भने उहाँ जानुहोस् भनेपछि छोरी ज्वाइँ काठमाडौँमै, छोरो काठमाडौँमै। अब म काठमाडौँ गएँ छोराको। अब छोराले चाहिँ त्यहाँ मेट्रो हस्पिटलमा चाहिँ एकजना किडनी डक्टर लेडिस हुनुहुँदो रहेछ, एकजना कि समथिङ भट्टराई चाहिँ अब सुगर डक्टर हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ मलाई त्यो तालिम गराउनु भयो। त्यहाँ मेरो लगभग 25,000 खर्च भयो। त्यो इन्सुलिन लगाउनुलाई 25,000 जति खर्च गरेर त्यो तालिम गरेर त्यो इन्सुलिन लगाउँदै थिएँ। लगाउँदा लगाउँदै बिचमा के भयो भन्नुहुन्छ भने अब सुगर बढ्ने घट्ने अनि आफैले मिलाउने त्यो
कति लगाउने भनेर?
त्यतिखेर चाहिँ मलाई के थियो भन्नुहुन्छ भनेदेखि बिहान 20 बेलुका 15 थियो है, त्यो युनिट लगाउँदै थिएँ है लेन्टास भन्ने। पछि तपाईँ के भयो भन्नुहुन्छ भने त्यो गर्दै गइयो अनि सुगर चाहिँ बढ्न छोड्दैन, सुगर बढ्न छोड्दैन, प्रेसर पनि बढ्न छोड्दैन, त्यो इन्सुलिनले पनि कभर गर्न नसक्ने। अनि
पहिला चाहिँ तपाईँलाई 20 वर्षदेखि सुगर चाहिँ छँदै थियो, प्रेसर चाहिँ थियो कि थिएन?
छँदै थियो। प्रेसर त्यतिखेर थिएन, प्रेसर चाहिँ 5 वर्षपछिबाट थपियो। र प्रेसर र दुइटै सुगर भएपछि के भयो भन्नुहुन्छ भने उनीहरू दुइटैले चाहिँ अब मजाले हान्न पाए। अनि गर्दै जाँदा अहिलेभन्दा 2-3 वर्ष अगाडि विजय डाल्मियाजीले चाहिँ यहाँ धरान घोपाको सञ्जीव कुमार शर्माहरूको टिम बोलाएर यहाँ एउटा शिविर जस्तो राख्नुभयो हाम्रो काँकरभिट्टा हेल्थ पोस्टमा। अनि त्यहाँ गएँ म। अब डक्टर चाहिँ ठुलो जान्ने किडनी डक्टर अब चाहिँ सञ्जीव कुमार शर्मा भनेपछि त्यहाँ गएपछि राम्रो डक्टर, उहाँसँग एकदम राम्रो भयो।
राम्रो डाक्टर पनि हो।
पहिले उहाँ पनि आसामतिर बस्नु भएको रहेछ, म पनि अलिअलि आसामतिर अब बसेकै मान्छे हुँ पहिले। अनि हाम्रो केशव आचार्यले मलाई चिनाइदिनु भयो। अनि उहाँको चाहिँ केही नातेदार हुनुहुँदो रहेछ। अनि त्यहाँपछि मलाई उहाँले रेस्पोन्स दिनुभयो।
रिपोर्ट हेरेर आफै भन्नुहुन्छ, लु रेग्मी चाहिँ तपाईँ तुरुन्तै आउनु पर्यो, तपाईँ एकदम क्रिटिकल छ, जान आँटिसक्यो किडनी त भन्नुहुन्छ। अनि जान्छु, प्रेसर बढेको हुन्छ। त्यस्तो गर्दै उहाँले टेस्ट गर्नुभयो। धरान घोपा पनि गएँ उहाँको नेतृत्वमा। अनि यो एउटा डायलिसिस हुँदो रहेछ कि भुँडीमा एउटा गर्ने, त्यो पानी राखेर यहाँ अपरेसन गरेर त्यो खालको चाहिँ तालिम दिने भन्नुभयो त्यहाँ। अनि मैले एउटा चाहिँ यो विपन्न वर्गको कार्ड बनाएको थिएँ, त्यो कार्ड पनि उहाँकोमा पेस गरेँ। डायलिसिस गर्न चाहिँ थालेको थिएन। अनि फिस्टुला चाहिँ मैले बनाएको थिएँ है, 4 महिना अगाडि नै फिस्टुला बनाएको थिएँ डायलिसिसभन्दा। अब भयो के भने म लडिहालेँ यहाँ। अब उहाँ रेजिस्ट्रेसन गरेको छु लगेर त्यो कार्ड चाहिँ है, स्वास्थ्य बिमा कार्ड चाहिँ। अब त्यो कार्ड नल्याइकन म यहाँ ढलेपछि छोराछोरीले भद्रपुर लगेँ। त्यहाँ चाहिँ आकाश कोइराला डक्टर एकदम राम्रो हुनुहुन्थ्यो, मेरो राइट हुनुहुन्थ्यो। अब त्यो मलाई डायलिसिस गर्ने दिन चाहिँ त्यहाँ चाहिँ गर्न मिलेन। कसरी भन्नुहुन्छ भने शुक्रबार थियो, शुक्रबार राति शनिबारलाई डक्टर छुट्टी गइहालेछ, जसले गर्ने उसले होइन। अब डायलिसिस गर्ने डक्टर नभएपछि उहाँले मलाई चाहिँ बिर्ता सिटी पठाउनु भयो। बिर्ता सिटी राति नै केटाहरूले लगे, गाडी थियो छोराको, माइला छोराको, अनि लगेपछि उहाँ पनि फटाफट लगेर चाहिँ अब बिरामी आयो इमर्जेन्सीमा भनेर मलाई एउटा बेडमा सुताएर सोधखोज गरेँ के बिराम कसो भन्दाखेरि डायलिसिस गर्नु पऱ्यो। लो डक्टर हुनुहुन्न, हाम्रो पनि छुट्टी जानुभएको छ भन्नु। अब के गर्ने, अब बिएनसीमा डक्टर हुनुहुन्छ भने बिएनसी पठाउनु है। बिएनसीमा आइयो राति 12 बजी। अनि राति 12 बजी आएपछि के भयो भन्नुहुन्छ भने त्यहाँको डक्टरहरूले हेर्नुभयो। अनि एकजना डक्टरको नाम उहाँको समथिङ है, निरञ्जन शाह हुनुहुन्थ्यो, भर्खरको यङ। अनि त्यो ठाउँमा के भयो भन्नुहुन्छ भने सानो बेडमा सुताएका छन् इमर्जेन्सीमा, अनि घेरेका छन् ती नर्सहरूले, डक्टरले, अरूले। मैले के शब्द भने भनेदेखि है, तपाईँहरूले के ठाउँमा सुताएको मलाई, एउटा मान्छेको अहिले साँच्चै भन्ने भने तिघ्रो नआँट्ने ठाउँमा जबरजस्ती सुताउनु भएको छ है। मोटो थिएँ नि त त्यतिखेर त, सानो एकदम। अनि त्यसो भनेपछि हाँसे, अनि लो बुवालाई माथि लैजाउँ, डायलिसिस नगर्ने भनेको आज नगरौँ बुवा, भोलि बिहान नगर्नुपर्ने भए नगरौँला, अलिअलि रिपोर्ट हामी बनाउँछौँ, भोलि थाहा हुन्छ, अहिले ब्लड लिएको छ भने। अनि माथि लगेर वार्डमा राखेँ। भोलिपल्ट 8 बजी डायलिसिस गर्नुपर्छ भने निरञ्जन शाहले, ल हुन्छ निरञ्जन शाह। त्यहाँबाट डायलिसिस सुरु भयो।
त्यहाँबाट तपाईँको डायलिसिस सुरु भयो।
डायलिसिस त्यो दिनबाट सुरु भयो। अनि त्यहाँ एकजना समीक्षा बहिनी, नवीन भाइ, त्यो नवीन भाइ चाहिँ आसाम बसेको रहेछ क्या। अनि मलाई उसले उनीहरूले राम्रो कोअपरेट गरे है। डायलिसिस सुरु भयो। 2 दिन डायलिसिस धमाधम गरियो। 3औँ दिनका दिन पनि गर्नुपर्छ भने होइन म अब गर्दिनँ, यहाँ 2टा डायलिसिस गरिदिनु भयो, अब म गर्दै गर्दिनँ, मलाई बिदा दिनुहोस्। बुवा 3टा गरे भए राम्रो हुन्थ्यो भने त्यहाँ अलिक कस्टली थियो, तपाईँको 2 दिन बस्दै 90,000 तिर्नु पऱ्यो क्या। त्यो रिपोर्ट सरकारीको केही पनि मान्यता दिएन क्या बिएनसीले, अनि त्यहाँ बिमा पनि चल्दैन थियो। र फेरि म घर आएँ। घर आएपछि अब डायलिसिस नगरे त हुँदैन। अनि सरकारीमा गएँ उहीँ आकाश कोइरालाबाट, अनि उहाँ मेची अञ्चलमा।
मेची अञ्चलमा।
अनि उहाँले के भन्नुभयो भने डायलिसिस त गर्नुपर्छ बुवा, अहिले हप्ताको एकचोटि गरौँ है भन्नुभयो। लु हुन्छ भने पैसा तिर्नुपर्ने। अब त्यो कार्ड मैले त्यहाँ ल्याएर नसमेटुन्जेल पैसा तिर्नुपर्ने, 2500 तिर्नुपर्ने सरकारीमा, बिएनसीमा चाहिँ 3800 थियो है। अनि त्यहाँ चाहिँ डायलिसिस मैले 5-7 वटा कति गरेपछि म चाहिँ चण्डीगढ जानलाई शङ्कर थापाले जो चण्डीगढ जा, विश्वरूप रोही चौधरी रोहीको मेथड हेर है, त्यहाँ गएर तातो पानीमा बस भनिराख्नु भएको थियो। अब यता लडिहाल्यो, टिकट बनाउनु पनि दिएको थियो सौर महिनालाई है, 3वटा टिकट बनाउनु दिएको थियो। अब म लडिसकेपछि टिकट क्यान्सल गरियो। अनि के भयो भन्नुहुन्छ भने अब उताबाट आएँ, के अरे त्यो भद्रपुरमा मेचीमा डायलिसिस गरेर 5-7 वटा गरेपछि भाइहरूले भने सिलगढीमा पनि खोलेछन् हौ हाम्रै नेपाली भाइहरूले, कोही काफ्लेले कोही अरू कसैले खोलेका छन् है। काफ्ले त दाइ तेरा ससुराली पनि हाम्रो केही नाता पनि छ भन्यो एकजनासँग चाहिँ। ल त्यहाँ मिलाइदिन त भने एकजना गुवाहाटीको साथी आएर त्यहाँ बसे है, भाइहरूकै चिनजान, ल राम्रो रहेछ हौ रेग्मीजी आउनुहोस्, किन त्यत्रो चण्डीगढ जानु, चण्डीगढ जानेले त 2-3 दिन यहीँ बसिन्छ भनेपछि त्यहीँ गइयो। त्यहाँ गएर तपाईँको 10 दिनसम्म तातो पानीमा बस्यो, 40 डिग्री तातो पानीमा चाहिँ अब पौडी खेलाउँदै बस्यो। खानपान चाहिँ अहिले जुन यहाँ हाम्रो एकजना मित्रले मलाई खानपान दिनुभएको छ त्यो खालको खुवाएन, कोदाको रोटी फापरको रोटी यस्तै खुवाउने अनि फ्रुट खुवाउने। अनि त्यस्तै गर्दै गर्दै अब 10 दिनमा त्यहाँ चाहिँ 1.5 लाख रुपियाँ सकियो मेरो है। अब म घर आएँ, त्यो किन्न दिने शर्तमा चाहिँ मैले एउटा चाहिँ तपाईँहरूले यो टप बाथ चाहिँ मलाई दिनुपर्छ भनेर पहिले नै त्यो सोधेर बसेको थिएँ। हुन्छ नि हामीसँग 3वटा एक्स्ट्रा छन्, एउटा लानु होला भने। अनि यहाँ आएपछि हाम्रो शङ्कर थापाजीले के भन्नुभयो भने दाइ त बिग्रिस, अरू 5 दिन बसेको भए सायद निको भएर आउँथिस् होला भने। होइन होइन म चिजै ल्याउने भएँ, तपाईँले त्यहाँ भन्सारमा भनिदिनुहोस् भनेको, लु ल्याइहाल्नुहोस् भने मैले ल्याइहालेँ गएर है। अनि उहाँले भनिदिनु भयो र त्यहाँ भन्सारमा शुल्क लागेन मलाई। अब त्यसमा यहाँ बस्न थालेँ, क्रेटिनाइन बढेर त 9मा पुगेछ। अनि उहाँहरूले के भन्नुभयो, लु एकखेप मैले सोधेँ फोन गरेर यस्तो बताऊ भनेको, एकखेप डायलिसिस गरेर आएर फेरि बस्नुहोस्। अब म त्यहाँ डायलिसिसमा जाँदाखेरि मलाई चाहिँ डक्टरले भेकेन्सी छ छैन दिने हो होइन होइन, 22 दिन छोडिसकेको छु। अनि अब त्यसो भनेपछि डायलिसिसमै जानु पर्यो। गएँ, धन्न ऊ राइट ह्यान्ड थियो डक्टर आए।
अहिले तपाईँले नियमित रूपमा डायलिसिस गर्न सुरु गर्नुभएको चाहिँ कति भयो?
अहिले मेरो चाहिँ फागुनमा 2 वर्ष भएर 3 वर्ष लाग्यो अहिले यो जेठमा है, 3 पल्ट गर्दैछु है, 3 पल्ट।
एक हप्तामा कति पटक गर्नुहुन्छ? हप्तामा 3 पटक डायलिसिस गर्नुहुन्छ।
हजुर,
अनि ब्लड पनि तपाईँको
मैले ब्लड चाहिँ तपाईँको अस्ति उन्दी चाहिँ मैले चाहिँ प्रत्येक डायलिसिसमा 1 पोका र 2 पोका चढाउनु पर्यो। अस्ति साह्रै बिरामी भइकन ठिकै छ। अब म भन्दैछु त्यहाँबाट अब यता यो भद्रपुर जानु मलाई गाह्रो भयो, एउटा गाडी लिएर गयो 2000 रुपियाँ लिन्छ होइन, त्यता अरू बस चल्दैन। अनि यता त्यो बिएनसीको एउटा चाहिँ जितेन चौधरी भन्ने स्टाफ छ, तर उहाँ गर्छ दिनभरि रातभरि यहाँ गर्छ, डबल काम गर्ने मान्छे। अनि गोपाल दाइ त्यहाँ खुलो त हो बिएनसीमा डायलिसिस उसको राज्यको अब चाहिँ सुविधा बिमा चलाउने भए खुलिसक्यो भने। अनि म हर भोलिपल्टै गएँ, जाँदाखेरि ठ्याक्कसँगले चाहिँ तिनै पुराना स्टाफ रहेछन् है, समीक्षा र नवीन भाइ। अनि उनीहरूलाई मैले यस्तो यस्तो म मान्छे तिमीलाई आसामी कुरा गर्थेँ नि म भन्दा चिनेँ, ल हामी तपाईँलाई एक्सेप्ट गराउँछौँ, गोपाल मिश्र डक्टर हुनुहुन्छ यहाँको प्रमुख मेडिसिन एमडी, उहाँलाई गएर एकखेप चाहिँ भेट्नुहोस् अनि त्यहाँबाट लेखाउनुहोस् हुन्छ भने गएर भेटिहालेँ। अनि म पनि गोपालै हुँ सर, तपाईँ पनि गोपाल हुनुहुँदो रहेछ, तर नाउँ चाहिँ मेरो अब नक्षत्रको चाहिँ द्रोणप्रसाद रेग्मी हो, मलाई यहाँ बिएनसीमा चाहिँ सुविधा बनाइदिनुहोस्, मलाई उता जान गाडी गाह्रो भयो, उल्टो बाटो भयो, यता जुन गाडीमा पनि चढ्दा आइपुगिन्छ भनेपछि उहाँले राम्रो कपरेट गर्नुभयो। ल तपाईँको त्यहाँ ठाउँ छ छैन बुझ्नुभयो भन्दा ठाउँ छ बुझेँ मैले, मलाई चिन्ने नै रहेछन् मान्छे भनेपछि उहाँले सिफारिस गरिदिनु भयो। अनि उहाँ तल गएर तपाईँले भद्रपुरबाट रिफर ल्याउनुहोस् है, प्रशासनबाट बिएनसी जाने भनेर लेखाएर ल्याउनुहोस्। भोलिपल्टै लेखाएँ, पर्सिपल्ट डायलिसिस थियो, बिहिबार लेखाएर ल्याएँ, शुक्रबारबाट त्यहाँ डायलिसिस सुरु भयो। म पहिले डायलिसिस गर्दाकै बेड पाएँ है। अब त्यहाँ गरिरहेका थिएँ, गरिरहेका छन् अहिले पनि। अहिले चाहिँ
भनेको हप्तामा 3 पटक तपाईँ डायलिसिस गरिराख्नु भएको छ।
डायलिसिस गरिरहेको छु।
अहिले क्रिटिनाको अवस्था?
अहिले चाहिँ 4.5 भएको छ। अहिले हालमै चाहिँ नापेको छुइनँ, हिजो हेमोग्लोबिन नाप्दाखेरि समथिङ 8.89 कता थियो है, छ 9 पोइन्ट बराबरै हो यो भने डक्टरहरूले होइन। र अहिले बिएनसीमा मलाई धेरै सजिलो भएको छ। अस्ति अब त्यो साह्रै बिरामी भएँ, अब 18 दिन बसेँ।
बिचमा त निकै बिरामी पनि हुनु।
मैले धन्यवाद दिँदाखेरि अब अरूलाई भन्दा पनि गोपाल मिश्र मेडिसिन एमडी हुनुहुन्छ, त्यहाँको प्रमुख हुनुहुन्छ अब डक्टरमा, उहाँले मलाई एवार्ड पनि दिनुभएको छ। बिएनसीको मलाई खदा ओढाएर पनि सम्मान नगर्नुभयो। कुन दिन भन्दाखेरि जुन दिन मृगौला दिवस थियो त्यो दिन है, अब 100-150 मान्छेका बिचमा मलाई त्यो सम्मान गर्नुभयो। मलाई बचाउने नै डक्टर उहाँ हो है, मेरो एकदम आत्मीय। अनि अहिले बिएनसीको के भएको छ भन्नुहुन्छ भने इन्डियन नेफ्रो कम्पनीले लियो बिएनसीको डायलिसिस सेन्टर चाहिँ। अहिले सबै इन्डियन साथीहरू छन्, हेर्नुहोस् है। अब हामी त हिन्दी बोलिन्छ मजाले, उनीहरू पनि खुसी हुन्छन्, एकदम राम्रोसँगले गर्छन्। अब अहिले एकजना सुरज भन्ने डक्टर है, उहाँ चाहिँ अब टाइटल चाहिँ तेली अरे है, तर हामी ब्राह्मणै हौँ, तेली हौँ भन्नुहुन्छ। उहाँलाई ढुक्कै बिएनसीमा राखिदिएको छ डायलिसिस हेर्न मात्रै। अनि राम्रै डक्टर हुनुहुन्छ, मलाई चिन्नुहुन्छ। अनि त्यहाँपछि अर्को एकजना चाहिँ सौरभजी त्यहाँको चाहिँ रेखदेख गर्ने हुनुहुन्छ, इन्डियन मान्छे।
अर्को सत्यमजी भन्ने हुनुहुन्छ, एकदम मुलायम क्या, कतिखेरै नरिसाउने है। अनि अर्को गोपालजी भनेर हुनुहुन्छ, त्यो उहाँ इन्डियन। अनि यो नेपालभरिको चाहिँ हेर्ने जति जति पनि नेपालमा अब अहिले इन्डियन नेफ्रोले लिएको छ नि, विराट नर्सिङ कलेजमा त्यहाँ पनि लिएको छ। तिनीहरूले कतिवटा मिसिन राखेका छन्, 22-25वटा विराटनगरमा, वीरगन्जमा राखेका छन् फेरि 25-30वटा, अनि काठमाडौँ मेडिकल कलेजमा राखेका छन् है। यो सबैलाई समेटेर हेर्ने मेन इन्चार्ज चाहिँ एकदम मसँग मिल्ने हुनुहुन्छ, उहाँको नाम चाहिँ धर्मेश कुमार हो है। अनि एकदम यहाँ आएर काँकरभिट्टाबाट हामी पानी ट्याङ्कीसम्म सँगै गएर त्यो पानी ट्याङ्कीको गेट चिनाइदिनुहोस्, कोही बेला हामीले सामान ल्याउनुपर्छ, कसरी ल्याउनु पर्ने के हो भनेर उहाँ आएर मसँग जाने।
तपाईँ नि दाइ जस्तो हिजो अस्तिसम्म भनौँ न अलिकति अगाडिसम्म आफ्नो नियमित काममा हिँड्नुहुन्थ्यो होइन, लामो सङ्घर्ष गर्नुभयो तपाईँले यहाँ ट्राभल एजेन्सीदेखि लिएर काँकरभिट्टाका आँखा अस्पताल होइन, धेरै तपाईँको कारणले धेरैले चाहिँ नि आँखाको चाहिँ ज्योति पनि पाए तपाईँको सम्पर्कको कारणले गर्दाखेरि।
हजुर हिँड्थेँ। हजुर हो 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 हो
अहिले तपाईँ विगत 2 वर्षदेखि चाहिँ आफ्नै उपचारमा तपाईँ व्यस्त हुनुहुन्छ भन्दा पनि हप्तामा 3 पटक डायलिसिस गर्न तपाईँ जानुहुन्छ।
आफ्नै व्यस्त छु हो हो।
फेरि पनि तपाईँसँग हामीमा भन्दा धेरै उत्साह तपाईँसँग देखिन्छ होइन?
होइन, आज पनि म काँकरभिट्टा गएर होइन ताज होटलसम्म छोराले लग्यो, त्यहाँबाट एउटा सिटी बोलाएर म घर आएको है। अहिलेको अवस्थामा पनि आजकै कुरा, हिजो पनि हस्पिटलमा आइरहेको थिएँ उता नागाल्यान्डका नगिनीहरू, अनि म गएर ताजबाट लगेर त्यहाँ हस्पिटलमा उपचार गराएर आज तिनीहरू गए, तिनीहरूले मलाई बोलाए है। अनि बोलाए, म त्यहाँ गएर माइला छोरा गाडीमा एनजिपी पठायो भने उनीहरू होटलमा बसिसके, मैले भने होटलमा हेर्नु। अब सेवा त मैले धेरै मान्छेको गरेको छु, मसँग यति यति धेरै मान्छे मेरा घरमा आउलान्, मलाई हेर्लान्। अब त्यो हस्पिटलमा जान दिँदैन थियो, हेर्न दिँदैन थियो होइन, तपाईँहरू जाँदा पनि दिएन, शङ्करजी जाँदा पनि दिएन। अब यहाँ भयो के भन्नुहुन्छ भने अस्ति 9 जना बुटवलबाट आए मलाई हेर्न गाडी लिएर, यहाँ आमदाम गाउँका छक्क पर्छन्। यता डिमापुरबाट मेरो एउटा साथी छ बाबुल रोय, उसले चाहिँ 3-4 जना बोकेर चाहिँ यहाँ हेर्न आए है। र यहाँ मेरामा मान्छे आएको देखेर मान्छे यहाँ गाउँको छक्क पर्छ, यसका कति मान्छेहरू छन् भनेर चाहिँ त्यसरी पनि म एउटा चिनिएको रहेछु होइन। अनि जो आउँछन् अब उनीहरूले पनि मलाई के गरिरहेछन् भने खाली हात उनीहरूले है, कसैले 2000, कसैले 5000, कसैले 7000 है। मेरो एकजना मित्र हुनुहुन्छ आसाममा तिलक रिजाल भनेर, अनि उहाँकै साथी हो जयकुमार राई, अस्ति रोज होटेलमा भेट भयो, म त हिँड्न सक्दिनँ थिएँ, सिटी लिएर गएँ। उहाँहरू चाहिँ यहाँ सामान त्यो गोर्खाको महोत्सव थियो उहाँ आसाममा, र सामान किन्न आउनुभयो, 7500 आइसी गोजीमा हालिदियो भने।
तपाईँले जीवनमा अरूलाई गरेका चाहिँ भनौँ न उपकार तपाईँको सम्पर्कले उनीहरूमा चाहिँ जीवनमा भनौँ न उनीहरूको आँखा, विशेष गरेर आँखाको क्षेत्रमा तपाईँ लामो समयसम्म काम पनि गर्नुभयो होइन।
हजुर गरियो हजुर
अहिले एउटा आफ्नै उपचारमा सङ्घर्ष गरिराख्नु भएको छ। वास्तवमा तपाईँलाई हेर्दाखेरि धेरैलाई एउटा हौसला उत्साह होस् पनि भनेर आज यो भिडियो हामीले तयार गरेको। हप्तामा 3 पटकसम्म डायलिसिस गर्न जानुहुन्छ, हिजो अस्तिसम्म त एक पोका ब्लड पनि चढाउनु पर्थ्यो होइन।
हो
अनि नियमित तपाईँ इन्सुलिन्स पनि अरू भनौँ न सुगरका औषधिहरू पनि खाइराख्नु भएको छ।
हो
तर तपाईँमा अब कहिलेकाहीँ त तपाईँ 8-10 दिनसम्म हस्पिटलमै पनि हुनुहुन्छ देखिन्छ। त्यो किनभनेदेखि अहिले गोपाललाई कहाँ हुनुहुन्छ भन्दा कि घरमा कि अस्पतालमा भनेर भन्नुपर्छ।
हो हो
तपाईँको अहिलेको एउटा ठेगानै जस्तो भइसक्यो होइन अस्पताल भनेको।
हो हो।
फेरि पनि तपाईँमा त्यो उत्साह छ। वास्तवमा जिन्दगी चाहिँ के रहेछ दाइ तपाईँको भोगाइले?
मेरा भएले जिन्दगी के रहेछ भने खास कुरा चाहिँ जुन गरुड पुराणमा भन्छन् आत्मा मर्दैन होइन, यो हाम्रो अंश मर्दैन, शरीर मर्छ होइन। अब मलाई चाहिँ बिएनसीको डक्टरले मेरो शरीर 20% थियो अरे मसँग भन्नुहुन्छ। अनि छोराछोरी सबै भेला भए, अब मेरा भाइहरूले पनि धेरै सहयोग गर्छन्, उहाँ आसाम गुवाहाटीदेखि आउँछन् है, सिक्किमदेखि आउँछन्। अनि सबै भेला भएछन्। अब यो अन्तिम अवस्था हो, होस फिरेन 14 दिनसम्म होइन, अन्तिम अवस्था हो, सबै भेला भए। अब म उनीहरूलाई चिन्दिनँ हेर्नुहोस् है, अनि बेहोस बेहोस बेहोस, कसैलाई चिन्दिनँ हेर्नुहोस्, बोलाउँछन्, आवाज आउँछ भाइहरूको, मान्छे चिन्दिनँ है।
14 दिनसम्म बेहोसै अवस्था।
अनि त्यस्तो हुँदा हुँदै अब के भयो भन्नुहुन्छ भने होस आउने बेला चाहिँ अब 14 दिनका दिन चाहिँ कत्रो ठुलो घरमा देखेँ म, आमामा यो बिएनसीको 10 गुणा ठुलो छ। राम राम, यो कुन ठाउँ होला? म आसाम रहेछु।
है। आसामको कार्बी आङलोङमा हामी पहिले बसेको त्यो ठाउँ रहेछौँ, त्यहाँ त म जङ्गल फाँड्दै छु, यता अर्ग्यानिक दाल छर्नुपर्छ, यता तिल छर्नुपर्छ, यता तोरी छर्नुपर्छ भनेर मान्छे पनि लगाएर आफू पनि काम गर्दो रहेछु, म पहिले बसे जस्तै गरेर नि त। अनि त्यो बेला चाहिँ के भयो भन्नुहुन्छ भने अब त्यो घर जब मैले देखेँ यो कसको घर हो, अनि त्यो नर्सहरूलाई सोधेँ, बाबु यो कसको घर हो यत्रो ठुलो, मलाई यहाँ सुताएको छ भने, बुवा यो बिएनसी हस्पिटल हो। ओहो, म यहीँ त गएर डायलिसिस गर्थेँ नि पहिले त है, म पहिले डायलिसिस गर्ने ठाउँ यही होइन भन्दा हो नि बुवा। अनि यो मेरो घरको ठेगाना चाहिँ कहाँ रहेछ हेरिदिनुहोस् त भन्दा फाइल हेरेर, ए बुवा तपाईँको काँकरभिटा लेखेको रहेछ। ओहो, काँकरभिटाबाट 16 किलोमिटर हो त बिएनसी, मेरो घर त काँकरभिटा, यहाँको मेरो होसै छैन है। अनि त्यो आत्माले अब पाइप लगाएर डक्टरले चाहिँ पेटमा चाहिँ अन्न हालेको रहेछ, अनि लास त जिउँदै रह्यो, यो मुखले खाएको छैन। अब हेर्नुहोस् मेरो हंस आत्माले चाहिँ खान नपाएको भएर मागी हिँड्दो रहेछ, कसैले दिँदा रहन्छ है, दिँदै दिँदा रहन्छ र त्यो गरुड पुराणमा आत्मा भड्केर हिँड्छ भन्ने कुरा मलाई ध्रुव सत्य लाग्यो।
आफैले तपाईँले भोग्नुभयो।
मैले आफै भोगेँ अब 14 दिन होस नआउँदा। र अनि छोराछोरीले डक्टरलाई सोधे छन् काठमाडौँका यताका सबै भएर डक्टर साहब राखौँ कि लैजाउँ, के सल्लाह दिनुहुन्छ भन्दा कोही बेला त 5% पनि मान्छे फर्किन्छ, 20% हुनुहुन्छ, मेडिकल हिसाबमा सुधार हुँदैछ है, जहाँसम्म नलाग्नुहोस् भन्छु भन्नुभएछ गोपाल मिश्रजीले मलाई। अनि त्यसो गर्दाखेरि कान्छा छोराले माइला जेठा छोरा सबै गएर अहिले बुवालाई घर लगेर दशा देखाइदिन्छ, बजार लाग्छ घरमा होइन, हामी कसैले काम पनि पाउँदैनौँ, अनि दिसा पिसाब सोर के गर बोक लैजाऊ इत्यादि यो हुँदैन, यहीँ राख्नु, सबैको सल्लाह त्यहीँ राख्ने भएपछि त्यसरी होस फर्केको रहेछ हेर्नुहोस्। र अब
तपाईँ त पुरा होसमा आइसकेपछि चाहिँ कस्तो छङ्ग भयो कि के हुँदो रहेछ दाइ?
होइन, अब होसमा आएपछि त मेरो घर कहाँ भेटेर चाहिँ म अहिले जान्छु, बाँधेर राखेर चाहिँ अहिले जान्छु, गइहाल्छु। अनि झर्न खोज्छु, झर्न सक्दिनँ हेर्नुहोस्। अनि त्यो यस्तो दुईपट्टि बार लगाएको हुन्छ कि बेडमा, यो झारिदियो न म गइहाल्छु, मलाई त्यस्तो हो। अनि डक्टर त एकदम मेरो राइट ह्यान्ड हुनुहुन्छ, मलाई त जहाँ भनिसक्नु भएको छ तिमीहरू नर्सले किन रोक्छु, म जान्छु। अनि वार्डमा 4 दिन राखेर होसमा आएपछि अनि बुवा म आज छुट्टी लेखिदिन्छु भन्नुभयो, छिटो लेखिदिनुहोस् भनेर मलाई साह्रै गाह्रो भएको थियो नुहाउनु नपाएर त्यहाँ है।
थाहा पाइसकेपछि चाहिँ
थाहा पाएपछि कतिखेर नुहाउँ बिग्नी भएको छ, दारी काट्न मेसिन ल्याएर छोराले काटिदियो होइन। अनि त्यहाँबाट घरमा आएर नुहाएँ। अहिलेको चाहिँ हालमा मैले यो जुन मिलेटहरू खान थालेँ, मलाई एकजना मित्रले यहीँ काँक्रेभिटाको भर्सारको मान्छे हुनुहुन्छ, उहाँले यो खानुहोस् दाइ, दुईचोटि तपाईँ बितिसक्नु भएको मान्छे, पहिली पालि बैतरणी गरेको ल्याएर होइन, त्यो बिएनसी राखेर, अनि यो पालि पनि अब यो गति भएर आएको मान्छे, अब यो लास बाँचेको थियो र सास रह्यो त होइन। त्यसो गर्दाखेरि अहिलेको यो खानपानले मलाई धेरै उठाएको छ। यो मिलेटहरू चाहिँ बेलुका पकाएर राख्छु, भोलि बिहान खान्छु, पिउने हो। निन्द्रा पनि लागेको छ अहिले, दबाई खानु परेको छैन, अहिले सासबाट स्या स्या भएको पनि छैन, अनि आनन्द सुतिन्छ।
जस्तो नि अहिले देशभरि नै यो किडनीको एउटा समस्या आएको छ होइन।
हजुर हजुर
भनौँ न एक दिनमा सयौँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू यो डायलोसिस गर्नुहुन्छ होइन देशभरिका अस्पतालमा।
हो।
तपाईँ हप्तामा 3 पटक डायलोसिस गर्नुहुन्छ, उहाँहरूलाई तपाईँ के सन्देश दिनुहुन्छ भन्नु त? किनभने तपाईँले त धेरै यो विषयमा त तपाईँ आफ्नो जीवनका भोगाइमा यो उपचारमा त तपाईँले ठुलो अनुभव प्राप्त गर्नुभयो।
हजुर।
तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ जसले डायलोसिस गरिराख्नु भएको छ?
म जतिजना डायलिसिस गर्दै हुनुहुन्छ उहाँहरूलाई म के हौसला दिन्छु भने नआत्तिनुहोस् होइन। पहिले त अब नलाग्ने रोग त लागिहाल्यो यो त होइन, अब आत्तिएर चाहिँ हुँदैन, सलाम गर्नुहुन्छ है गोपाल मिश्रले। र के भन्न चाहन्छु भनेदेखि सबैलाई सके किडनी ट्रान्सप्लान्ट गर्नुहोस्, भर्खर लागेकाले यो अन्न खानुहोस्। जसको क्रिएटिनाइन 4 पोइन्ट 5 पोइन्ट 6 पोइन्ट हुँदैछ, हरिचरण बानियासँग मेरो डाइरेक्ट कुरा हुन्छ भिडियो कलमा, उहाँको 8.6 अरे अहिले 2.4 आएको छ यही खानपिनले है। एकजना दिल्ली कार्की भनेर हुनुहुन्छ, बाहुन नाईको मान्छे, गोविन्द घिमिरेको भाउजूलाई पनि निको पार्नुभयो उहाँले, डायलिसिसबाट पठाइदिएको घर लगेर अब जे गर्नु छ गर भनेर, मुटु र किडनी बिग्रिएर। अब उहाँ गोविन्दजीको भान्जाले मलाई दसौँचोटि सोध्नुभएको त्यो मान्छे कताबाट भेटिएछ क्या, त्यो दिल्ली कार्की भेटिएछन्।
अनि गएर हामीले बुढाबुढीले कुरो बुझ्दाखेरि मान्छे निकी भएको छ है।
भनेपछि उत्साह लिनु पर्यो होइन, आत्तिनु भएन, हरेस खानु भएन।
मैले के भन्छु भने यो कोदो सबै बिरामीले खानुहोस्, मैले मात्रै होइन अरूले पनि खानुहोस्, त्यसको नियम सिक्नुहोस्। जसले कोदो बेच्छन् उनीहरूले चाहिँ अब त्यो नियम पनि सिकाउँछन् होइन। यो आयुर्वेदिक पद्धति पनि हो। मैले मेरो डक्टरलाई सिधै यो खाँदैछु भनेर देखाएँ, बुवा तपाईँलाई जेले सुटेबल हुन्छ त्यही खानुहोस् है। यो खान थालेपछि डक्टरको दबाई यहीँ छ मसँग, एकजना लेडी डक्टर हुनुहुन्छ बिएनसीमा, उहाँले निन्द्राको दबाई दिएको। 20-30वटा टेब्लेट ल्याएकोमा 10वटा चाहिँ खोल्नु परेन। पहिले चाहिँ त्यो एउटा नखाई निन्द्रै आउँदैन थियो, अहिले त्यो छैन। कसैलाई पानी दियो भनेर छोराछोरीलाई उठाउनु पर्दैन, अहिले पानी नै तिर्खा लाग्दैन है। हिजो बिएमसीमा पानी हालिदिएको थियो, त्यो पानी जस्ता तस्तै आयो है। उहाँको अब डायलिसिसमा खानु हालिदिएँ। र मेरो चिया पनि अलग्गै छ। मेरो चियाको कलर कस्तो छ भन्नुहुन्छ भने हेर्नु, यो जडीबुटी यो के हाल्या छ आज, अब कोलाको सुत्ला हो कि ए चिया जस्तै छ हेर्दाखेरि, हेर्नुहोस् है। अनि यसमा चाहिँ मैले जानेको चाहिँ दालचिनी, अरू के के छ एक बट्टा ल्याइदिएको छ त्यो हाम्रो दिल्ली कार्कीजीले। त्यही धुलो हालेपछि यो यस्तो हुन्छ। अनि पात हालेर पिपलको पात, कहिले कहिले पुनर्नवाको पात, कहिले चाहिँ हाम्रो बेलको पात, कहिले पारिजातको पात, कहिले कोलाको सुत्ला। यो 12 बजीसम्म एक खाले खाइन्छ, 12 बजेपछि अर्को खाले। हेर्नुहोस् यो खान्छु। अब यो पनि कहाँ त्यत्रो धेर खान्छु त, यति पनि अब त्यति धेर लाग्छ अहिले, तिर्खा लाग्दै। अनि अलिअलि पिसाब पनि फुल्न थाल्यो, क्रेटिनाइन पनि घट्न थाल्यो। अब अस्ति आजभन्दा 22 दिन अगाडि क्रेटिनाइन हेर्दा 6.8 थियो। अनि यो खान थालेपछि नाप्दाखेरि 5.1 भयो, हेर्नु घटेर।
घटेर गयो।
अनि फेरि खाँदै जाँदाखेरि अहिले चाहिँ 4.5 भएको छ अहिलेभन्दा भनौँ हप्ता दिन अगाडि। अब भोलि पनि डायलिसिस छ, पर्सि मङ्गलबार क्रेटिनाइन नाप्छु म। अब त्यो घट्दै आयो भने 4भन्दा तल गरेपछि एउटा डायलिसिस घटाइदिउँला भनेको छ डक्टरले है।
एकदमै तपाईँले सुखद खबर पनि दिनुभयो होइन।
हजुर
यो जुन ढङ्गले चाहिँ एउटा किडनीमा समस्या आइरहेको थियो, तपाईँले आफैले चाहिँ अभ्यास गरेर खाएर घट्दैछ भनेर हामी सबैका लागि पनि यो एउटा सन्देश होस्, किनभनेदेखि तपाईँको भोगाइले।
हो, त्यो मात्रै होइन, मेरो भगाइले त त्यो मात्रै होइन। अहिले इन्सुलिन बन्द भएको 15 दिन भयो, ढुक्कै इन्सुलेन्स लाउनु पर्थ्यो 16देखि 20सम्म होइन। अहिले अनि एउटा लेन्टप भन्ने छ, कोही कोही दिन 200 पिस भएछ अस्ति कुन दिन, त्यो पनि 2 बजीतिर खाना खाएर 2 घन्टापछि। हुन चाहिँ स्वाभाविकै हो, अलिकति जिउ गाह्रो जस्तो भयो कि एउटा 5 mg त्यो लेन्टप भन्ने खाएँ, अनि त्यहाँदेखि खाएको छैन। अहिले नापेको पनि छैन, त्यो सुगर बढ्यो भने लक्षण देखाइहाल्छ, अहिले त्यो बढेको पनि छैन। अहिले प्रेसर पनि धेरै कन्ट्रोलमा छ, सबै यहाँ मिसिन छन्, सुगरका प्रेसरका आफै नापिन्छ, सबै कुरा ठिकै हुँदैछ यो खानकीले। मैले पहिले चाहिँ के भन्छु भने पहिले हाम्रा सारा बिएनसीका स्टाफहरू जति पनि हुनुहुन्छ डक्टरहरू मेरो भगवान् हुन् है। धेरै चाहिँ भगवान् भनेको गोपाल मिश्र, त्यहाँको मेडिसिन एमडी, उहाँले नलेखिकन 3 चोटि डायलिसिस मिल्दैन क्या, पैसा तिर्नुपर्छ एउटा डायलिसिस गर्दा 3800।